खेल्दै आएको भूमिका
बारे। उहाँ चाहिँ अब के अरे अधिवक्ता पनि हुनुहुन्छ। अब नेपालमा त के अरे ठुलो व्यवसायी पनि हुनुहुन्छ।
धर्म सङ्कटमा नपार्नु।
तपाईँले जानेको है, तपाईँको अनुभवमा चाहिँ कुनै पनि थ्योरी सिद्धान्तको कुरा छैन यो, तपाईँको अनुभवमा तुम्याङको स्थान लिम्बू समाजमा के छ?
यहाँ अरू फटी काम गर भन्यो भने गरिदियो होला, होइन? अब रै पनि अब उमेरले एउटा दुईटा शब्द त दिनै पर्यो, होइन? उमेर हिसाबले जेन्जी भएको भए चाहिँ माफी हुन्थ्यो। अब तुम्याङहाङ यो मामलामा त म त विशेष गरेर जो यहाँ हुनुहुन्छ, तपाईँहरूकै बुझाइ, तपाईँहरूकै अब के भन्छ, अब गहकिलो अनुभवहरूलाई नै म त सम्मान गर्छु, होइन? अब गाउँघरमा म त्यही त, यो मान्छे चाहिँ कस्तो, यो मान्छे अक्टोपस हुन सक्दा राम्रो हो, अक्टोपस हुन नसकिने रहेछ, तर पनि नेपालीको बानी चाहिँ छ। कहिलेकाहीँ म आफै पनि गम्ने गर्छु, अक्टोपस नहौँ होला जस्तो पनि लाग्छ। यता पनि अलिकति जान्ने, यता पनि जान्ने, यता पनि जान्न खोज्ने, यता पनि, तर लास्टमा केही भाका नआउने, होइन? त्यसले गर्दाखेरि मेरो लाइन अलिक फरक भएको हुनाले पनि मैले त्यो थप्ने, मैले त्यो त राखेको हो। रै पनि फेरि पनि तुम्याङहाङ अब आफू पनि अब त्यो एजमा पुगिसकेँ, त्यसले गर्दाखेरि यहाँ सबैलाई मेरो सेवा नमस्ते, होइन? तुम्याङहाङ उमेरले पनि, यसले उमेरको पनि परिपक्वता प्रतिनिधित्व गर्छ है। मैले देख्दाखेरि खालि उसको ज्ञान गुण त छँदैछ, होइन? तुम्याङहाङ भनेको चाहिँ उमेरको परिपक्वता पनि हो र त्यो उमेरसम्म पुग्दा नपुग्दा उसले केही न केही जानेको छ, नजाने पनि भोगेर आएको छ भन्ने नै हो लिम्बू समुदायमा। त्यसले गर्दाखेरि उसमा अनुभवहरू छ, त्यो अफकोर्स हाम्रो के भन्छ, अनुष्ठानहरू, लिम्बूजन्य अनुष्ठानहरूको बारेमा, लिम्बूजन्य इतिहासको बारेमा, लिम्बू समाजमा आइपर्ने कुनै पनि समस्याहरूलाई कसरी समाधान गरिँदै आएको छ, कसरी त्यसलाई चाहिँ हामी मान्दै आएका छौँ, होइन, अथवा पुज्दै आएका छौँ भन्ने नै हो, होइन? त्यसले गर्दाखेरि अब यसको दायरा, यसको टेरिटोरी चाहिँ व्यापक चाहिँ छ। तथापि अब लिम्बूजन्य संस्कार, संस्कृति, अब सबै भाषा साहित्य, अब सबै त नभनौँ, अब त्यो सुनेर आएको भए तापनि त्यसलाई फलो गरेर व्यवहारमा चाहिँ तपाईँको अनुपालन गरेर आएको भए तापनि तुम्याङहाङमा चाहिँ हाम्रो लिम्बूजन्य अनुष्ठानहरूको धेरै अनुभवहरू समावेश हुन्छ र त्यो धेरै हदसम्म चाहिँ मान्य नै हुन्छ। त्यो कारणले गर्दाखेरि तुम्याङहाङ आफैमा एउटा अनुभवको भण्डार हो। तुम्याङहाङ आफैमा एउटा, भनौँ इतिहास हो जस्तो पनि लाग्छ। उसको जीवनको अनुभव भएको, र ऊ आफैमा हामी पछिल्लो अथवा हामीभन्दा पछाडि आउनेहरूको लागि एउटा प्रेरणाको स्रोत, ज्ञान, अनुभव, अनुष्ठानहरूको स्रोत पनि हुनसक्छ। कुनै पातुबा, च्याक्सुबा, याङ्सु, होइन? त्यो समाजमा त्यो बोधगम्य हुन्छ भन्ने नै हो, होइन? बोधगम्य हुन्छ। धेरै बेहिसाब, बेमुनासिब काम कुराहरू गरिँदैन। त्यो समाज कचहरी नै बस्नु पऱ्यो भने पनि, होइन? कचहरीकै सहरमा पनि केही न्याय मिला, होइन? खेचकहरू अथवा कुनै वाद विवादहरू, कुनै समस्याहरू मिलाउनु पऱ्यो भने पनि, अब युङ्गेसा हौ, होइन? क्याम्बु हो, सेवा मेत्ता, होइन, गल्ती हो भन्ने त्यो चाहिँ तपाईँको त्यो पनि आउँछ है, तुम्याङले नै गर्छ है फेरि, होइन? पछि पञ्चहरू आएर उ गरेर गर्ने त्यो छुट्टै हो। त्यसले गर्दाखेरि त्यस्तो कुराहरू चाहिँ हाम्रो लिम्बूहरूमा पहिलादेखि भएको देख्छु। हुन त मैले फेरि त्यो अब के भन्छ, पहिलाको हाम्रो सुब्बाहरूको कुरा, रबाब, त्यस्तो त मैले भोग्न त पाइनँ, देखिनँ। तर पनि अरूले भन्दाखेरि चाहिँ त्यस्तो रबाबहरू पनि हुन्थेछ। कतिपयलाई चाहिँ सुकुलको खोलमा लगाइराख्ने, कतिपयलाई कुनै केमा अरे केमा अरे कुनै कुल थिए होला, होइन? तर पनि तत्कालीन समयमा कतिपय उनीहरूको बाध्यता थियो होला, मान्यता थियो होला। त्यो पनि हाम्रो लिम्बू तुम्याङ लिम्बूहरूले त्यस्तो गरेको देखिन्छ है। अब तिनीहरू तुम्याङ हुन् कि होइनन् भन्ने भन्दा पनि एक खालको शासक प्रशासकको जिम्मेवारी पुगेको होला जस्तो लाग्छ, होइन? त्यस्तो हुन्छ। र त्यही हो, तुम्याङ भनेको मैले त्यति नै मात्रै बुझेँ हो। अब त्यसको ठोस यही क्लु यही हो र यसकै यसको शब्द अर्थ अथवा यसले भन्नु खोजेको यही हो भन्ने चाहिँ मैले सकिनँ। ल, सरी। छोटो होइन, म त धेरै, म त दुई शब्द भन्दिनँ, म त धेरै शब्द भनिसकेँ नि।
दुई शब्द मात्रै
भन्नु।